यो च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकनमा दबाएर अलमा क्लिक गरिदिनुहोस् र त्यस पछाडि लाइक गरिदिनुहोस् र भिडियो सही लागेमा तपाईले सेयर पनि गरिदिनु होला।
हेलो दर्शक महानुभावहरू, दर्शक नमस्ते। आज यो यथार्थ सङ्कलन युट्युब च्यानलबाट तपाईहरुलाई स्वागत गर्दछु। आज हामी ड्युटीको सिलसिलामा काम गर्ने ठाउँमा आएका छौँ र यहाँनिर चाहिँ कामहरू सुरु गर्न आँटेको हामीले। तर एकदम आजको वातावरण एकदम अनुकूल छ। यहाँ चाहिँ नि तपाईँ देख्नुहुन्छ आकाशमा पुरा कालो बादल लागेको छ र माैसमले च्यालेन्ज दिइरहेछ। कसरी काम गर्ने भन्ने कुरा हाम्रो भाइहरूसँग छलफल अनि सोच भइरहेछ। उहाँहरूले कामको लागि काम सुरु गरिसक्नु भएको छ, तर त्यो जुन बनाएको कामको लागि बनाएको सामानहरू खराब हुने हो कि भन्ने डर पनि छ। र यहाँ हेर्नुहोस्, आकाश हेर्न सक्नुहुन्छ, यस्तो अन्धकार कालो बादल कालो आकाश मैले यो युएईमा आएर पहिलोचोटि देख्दैछु। एकदम डर लागिरहेको छ नि त। समुद्र त्यस्तो कालो भइरहेछ, पुरा कालोले ढाकेर समुद्रमा केही पनि देखिँदैन। हेर्नुहोस् त, पानी जस्तो देखिँदैन, यस्तो कालो बादल पारी। हेर्नुहोस् आकाश पुरा कालो है, अहिले असिना पानी आउला जस्तो भइरहेछ। मौसमविदको भनाइअनुसार आज पानी बारिस आउनेवाला छ, तर पनि हामीले यो मौसमको च्यालेन्जलाई हामीले स्वीकारिरहेका छौँ र यहाँ हामीले काम सुरु गरिरहेका छौँ। हेर्नुहोस् एकदम डरलाग्दो कालो अँध्यारो, बाफ्रे समुद्र त देखिँदैन त्यति साह्रो कालो, बाफ्रे बाफ्रे, अब कसरी काम गर्ने होला है। नभन्दै पानी पर्न सुरु भयो। वाओ, पानी बर्सात भइरहेछ यहाँनिर, एकदम दह्रो पानी परिरहेछ यहाँ। पानी सुरु भइसक्यो नभन्दैकन पानी परिरहेछ, एकदम दामी मौसमले एकदम दामी बनिरहेछ मौसम चाहिँ। पानी परेर यस्तो पानी जमेको छ, हेर्नुहोस् पानी जमेको छ यहाँ, यस्तो पानी जमेको छ। अब यो पानी सबै यो पानी ट्याङ्कीले तानेर निकाल्ने हो, के अरे ट्याङ्की गाडी आइरहेछ, यसले तानेर निकाल्नुपर्छ यहाँ जमेको पानी र यो तान्नलाई रेडी गरिरहेछ। र मौसमको अन्त हुने बित्तिकै हामीले कामलाई सुरु गर्ने तर्खरमा लागेका छौँ र यो काम सुरु गर्नलाई फेरि हाम्रो भाइहरू सुचारू रूपमा चलिसक्नु भएको छ र काम सुरु गरिराख्नु भएको छ। पानी परिरहेछ र पानी परेर रहिकन, पानी परेर चाहिँ बन्द भइकन हामीले काम सुरु गरेका छौँ। र हाम्रो भाइहरूले आफ्नो रोजीरोटी हो, विदेशको ठाउँमा के गर्ने होइन, पानी पर्यो भनेर बस्न पाइँदैन, पानी पर्यो भनेर बस्न पाइँदैन, बिरामी भयो भनेर सुत्न पाइँदैन, थाक्यो भनेर बस्न पाइँदैन। यस्तै छ यहाँको जिन्दगी चलिरहेछ। भाइहरू काम गरिराख्नु भएको छ। पानी बर्सातको बावजुद पनि बर्सातलाई बिदाई गरेर काम सुरु गर्नुभएको छ भाइहरूले। र हाम्रो काम सुचारू रूपमा चलिरहेको छ। यो आज यो भुइँ प्लास्टर भइरहेछ यहाँनिर, काम एकदम चलिरहेछ, मजाले काम भइरहेछ, हाम्रो भाइले काम गरिराख्नु भएको छ। धन्यवाद सबैलाई।